सबैलाई नमस्कार मेरो है। मैले तपाईहरुलाई भिडियो बनाएर हालेको है। अब तपाईहरुले कति हेर्नुहुन्न त नहेर्नेले नहेर्नुहोस्, केही छैन हैन। क्लिक गर्नुहुन्छ, अब को कोले हेर्नुहुन्छ हेर्नेले क्लिक गर्नुहुन्छ, तल हालिदिन्छु लिंक, माथि हालिदिन्छु लिंक। मैले हालेको ज्ञान हो, ज्ञान भनेको के हो तपाईलाई थाहै छैन, थाहा छैन भने अब हेर्न नखोज्नुहोस्, केही छैन। तर जसले ज्ञान बुझ्छ, जसले भगवानलाई माया गर्छ, जसले यो अहिले चाहिँ अहिलेको युद्ध भनेको यो के हो, धर्म युद्धको सुरुवात भइसकेको छ। मैले घोषणा र हुने होइन क्या, भइसकेको छ। क्राइस्ट भिएस एन्टी क्राइस्ट भनेको बुझ्नुभएको छ, बुझ्नु भएन है। क्राइस्ट भनेको सत्यवादी, धर्मवादी, भगवानवादी, अनि एन्टी क्राइस्ट भनेको जो अभगवानवादी हुन्छन्, जो होइन पापी हुन्छन्, दुष्ट हुन्छन्, तिनीहरूलाई चाहिँ अभगवानवादी मानिन्छ अथवा अनिश्वरवादी मानिन्छ है। यो लडाइँ सुरु भइसकेको छ। अब तपाईँ यो लडाइँमा कहाँ कुन बाटो लाग्नुहुन्छ, यता रोज्ने कि उता रोज्ने कि बिचमा बस्ने? बिचमा बस्नु भनेको पनि तपाईँ अन्त त उतै जाने हो है, उता गएर पापीको बाटो रोज्ने हो, त बिचमा बस्नु, बिचमा बस्ने भन्ने हुन्न कि त यता हो। यस्ता यस्ता समस्या आउँछन् कि तपाईँलाई, कि तपाईँ उतातिर जानुहुन्छ। अब त अहिले चाहिँ भइछ सँगसँगै जोडिएर अलिअलि पापी अलिअलि पापी भने यसरी धेरै धेरै पापी भइछन् होइन। अब चाहिँ कस्तो हुन्छ नि, यस्तो बाटो पूर्ण रूपमा यस्तो तपाईँलाई यस्तो उपाय सिचुएसन यस्तो आउँछ कि तपाईँको उपाय छैन क्या। तपाईँ यता उता पापी जान्थे, उता टाढा जान्छ एकदम पापी, अनि धर्ममा चाहिँ फेरि यता जान्छ है, त्यो हुँदैछ। अनि विशेष गरी मैले चाहिँ अब जसले हेर्नुहुन्छ त्यसलाई मैले तल पनि लिङ्क हालिदिन्छु, माथि पनि लिङ्क हालिदिन्छु। त्यो लिङ्कमा एउटा होइन दुईटा होइन, त्यहाँ भिडियोहरू लगभग 100वटा भिडियो, 100वटा होइन 200-300वटा भिडियो हुन्छन् तपाईँलाई ज्ञान सम्बन्धी, के सम्बन्धी, यो ब्रह्माण्ड सम्बन्धी, यो भगवान सम्बन्धी, यो स्वर्ग सम्बन्धी, यो नर्क सम्बन्धी, तपाईँको जीवन सम्बन्धी, के खाने के बस्ने कसरी सुत्ने, तपाईँ जन्मेको किन होइन, तपाईँ जन्मेको किन, मरेपछि के हुन्छ, तपाईँलाई जन्मिने हो कि मर्ने हो कि मर्दै नपर्ने जीवन छ कि कस्तो जीवन छ, तपाईँले के गरेर खाने, उन्नति प्रगति कसरी हुन्छ, तपाईँलाई किन रोग लाउँछ, किन तपाईँ पछि हिँड्नु, आनन्द के हो, खुसी के हो, पैसा कसरी कमाउने, पैसा तपाईँहरू मर्ने कसरी, पैसाले स्वर्ग किन्ने कसरी, सबै बाटो बताइदिएको छु मैले। पैसाले स्वर्ग कसरी किन्न सकिन्छ समेत हुन्छ के, बुझ्नुभयो नि? तपाईँलाई चाहिएको त्यही होइन, पैसाले स्वर्ग किन्ने होइन, तपाईँले खोजेको त त्यही हो। तपाईँलाई पैसाले स्वर्ग किन्ने, पैसाले स्वर्ग किन्ने देखाइदिन्छु क्या मैले। तर एउटा कुन भिडियो भन्ने अब त हेर्दै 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 जानुपर्छ, तपाईँले खोज्दै खोज्दै जानुपर्छ। मन पराउनु भएको छ भने पराउनु भएको छ, माथि हेर्नु क्लिक गर्नु। अहिले मैले क्लियर भनिदिन्छु यो के हो भने, अहिले मैले यो बोलेँ नि, यो बोलेको के हो भने म भगवानवादी मान्छे है, म भगवानवादी मान्छे। भगवान अहिले चाहिँ पृथ्वी कसरी चलिन्छ, भगवानवादी, अभगवानवादी, अनि बिचको लकडोवादी, जो घे पनि होइन, केटी पनि होइन, केटो पनि होइन, बिचको के। अब बरु यहाँ त संसारमा के छ भने एउटा केटो हुन्छ, एउटा गे हुन्छ होइन, एउटा केटो हुन्छ, एउटा केटी हुन्छ, अनि एउटा बिचको गे हुन्छ, गे हो। त्यस्तै जस्तो भगवान सम्बन्धी यो उसमा गे जस्तो छ के, यता पनि छैन यता पनि छैन, लकडो बिचको मान्नलाई भगवान मान्छ, उता वैज्ञानिकलाई नि मान्छ है, अनि वैज्ञानिक पनि मान्छ, उता वैज्ञानिकले भनेको पनि पताउँछ, अनि यताको पनि मान्छ है। अनि यता पर कि त तपाईँले भगवानवादी भनेर भगवानको देख्न पर्यो सबै, यो सब भगवानले हो भन्ने बुझ्न पर्यो, यता नि बुझ्ने उता हो, त्यो भ्रममा परेर यसले यता भगवानलाई नि माया गर्दैन, पूजा गर्दैन, भजन पनि गर्दैन, अनि जान्छ उता, अनि उता पनि जान्छ, अनि त्यो जान्छ अन्त त त्यसलाई यति अप्ठ्यारो पर्छ कि त्यो यतै जान्छ कि वैज्ञानिकतिर जान्छ। अनि अब वैज्ञानिक कहाँ जान्छ तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ, तपाईँलाई राम्रोसँग क्लियर थाहा छ, भगवान नमान्ने वैज्ञानिक, भगवान नमान्ने वैज्ञानिक कहाँ जान्छ, जान्छ होइन, कहाँ जान्छ तपाईँलाई थाहा छ है। तपाईँ भ्रमित हुनुहुन्छ, हेर्नुहोस् म फेरि तपाईँलाई आँखा खोल्दैछु। भगवान जसले मान्दैन त्यसले के हो, त्यसको उद्देश्य, त्यसले के भन्छ, त्यसले के भन्छ भने यो जीवन भीषण आनन्द आइछ, यो जीवन जस्तो आनन्द छँदै छैन केही पनि, यो जीवनभन्दा हामीले कल्पनै गर्न सकिन्न, एलियन भनेका केही पनि होइनन्, ती एलियन भनेको को हुन्, एलियन भनेको केही पनि होइनन्, ती चाहिँ हामीभन्दा बुद्धिजीवी हुन्, बस। हामीभन्दा बुद्धिजीवी एलियन छ भने हामीभन्दा बुद्धिजीवी एलियन भन्दा पनि बुद्धिजीवी भगवान हुन्न। बुद्धिको थोपोले काम नगरेपछि त्यही हो। जब बुद्धिले काम गर्दैन नि अनि घमण्ड र अहंकारले काम गर्छ नि, मै हम सबभन्दा जान्ने, तिमीहरू जो भगवान मान्छौ नि, तिमीहरू भगवान मान्नेलाई तिनीहरूले मुर्गा बनाइछन्, तर तिमीहरूले सोचिछौ तिनीहरू त एकदम वैज्ञानिक भनेको बुद्धिजीवी हो, तिनीहरू धेरै तलब खान्छन्, नासामा काम गर्छन्, अमेरिकामा बस्छन्, तिमीहरूलाई मुर्गा बनाइछन्। तिनीहरूको मान्यता के हो थाहा छ? तिनीहरूको मान्यता भनेको तिमीहरू भनेको बुद्धि नभएको थोपो नभएका मान्छे हो, जसले धर्म मान्छौ, जसले भगवानलाई स्वीकार गर्छौ, जसले भगवानलाई स्वीकार गर्छौ, जसले भगवानलाई मान्दैनौ, मान्छौ। अनि त्यो धर्म भनेको बनाएको मान्छेले बनाएको, अहिलेको वर्तमान अवस्था मान्छेले बनाएको जस्तो देखिन्छ धर्म, तर धर्म के हो भन्ने बुझ्नु पर्यो नि तिमीहरूले। फेरि धर्म भनेको भगवान है, धर्म भनेकै भगवान हुनुहुन्छ के, भगवान नै धर्म हो, भगवानलाई पाउने बाटो पनि धर्म हो, तपाईँले गर्ने क्रियाकलाप पनि धर्मैको क्रियाकलाप गर्नु पर्यो क्या। अब दिमाग हल्लिन्छ क्या, यो ज्ञान बुझिन्न। त्यही भएर तपाईँ शून्य नै शून्यमा भगवानले सृष्टि गर्नुभयो तपाईँलाई, तपाईँ भगवानको सन्तान हो, तपाईँ मरेपछि स्वर्ग जानु छ, स्वर्ग जानेपछि तपाईँ शरीर होइन, तपाईँका बाआमाले जन्म दिएको होइन, तपाईँ आत्मा रहेछ भन्ने त्यहाँबाट प्रमाणित भयो। अब त्यो प्रमाणित भएपछि तपाईँलाई 27 थरी स्वर्ग छन्, भगवानले तपाईँलाई अब दुःख दिनका लागि स्वर्ग 27 थरी स्वर्ग बनाउनु भएको हो होइन, तपाईँको बुझाइ अनुसार दुःख दिनलाई।
27 थरी स्वर्ग जरुरी थिए। यहाँबाट 100 वर्षबाट 1 लाख वर्ष एकैचोटि जान्छ, त्यो जरुरी थियो। यही जीवन भीषण आनन्द आइछ, आहा यहाँभन्दा 2 दिन जिन्दगी मर्न कोही खोज्दैन है, खोज्ने बेला मर। अनि अहङ्कारले के भन्छ, भगवान्ले दिएको देख्दैन अहङ्कारले। अनि 27 तहको आनन्दै आनन्द छ। सेक्स गर्दा यहाँ चरम आनन्द आउँछ, 10 गुणा माथि छ है, अखण्ड आनन्द छ। अखण्ड आनन्द अर्थ बुझ्दैन। अखण्ड भनेको 24 घण्टा आनन्द आएको आए, 365 दिन सधैँभरि 1700 शङ्ख वर्षको जीवन छ, त्यतिन्जेलसम्म आउनेलाई अखण्ड आनन्द भन्छ। असीमित भनेको के हो? असीमित भनेको तपाईँहरू एउटा शरीरलाई दुईटा तिनटा चारवटा पाँचवटा हजारवटा बनाउनु मिल्छ, लाख करोड अरब खरब शङ्ख, 10 शङ्ख 100 शङ्ख करोड शङ्ख पनि बनाउनु, 100 शङ्ख बनाउनु मिल्छ, शङ्ख शङ्ख बनाउनु मिल्छ क्या। अब कसरी मिल्छ? सबै प्रमाणै प्रमाण बोल्ने। अब कसरी मिल्छ भने भगवान्ले सृष्टि गर्नुभयो, भगवान्को नाइटोबाट कमलको फुल उत्पत्ति भयो, अनि त्यहाँ ब्रह्मदेव हुनुहुन्छ। अब ब्रह्मदेवलाई जन्म दिनुभयो, मिलो, त्यहाँ मिलो होइन, दुईटा हुन मिलो। अब दुईटा हुन मिलो, एउटा छोरो हुन मिलो। अब छोरो हुन त मिलो मिलो, त्यो ज्ञान तपाईँलाई दिनुहुन्छ तपाईँले भगवान्को तपस्या गरेपछि, मिलो होइन। अब अर्को मिलो, भगवान भइकन पनि ब्रह्माण्ड बोकिराखेको बेलामा भगवान श्रीकृष्ण भएर पृथ्वीमा आउनुभयो, अनि ब्रह्माण्ड बोकेर कसले बस्यो? दुईटा हुनु मिलो कि मिलेन? अब दुईटा मिलेपछि तिनटा मिल्छ कि मिल्दैन, चारवटा मिल्छ कि मिल्दैन भनेपछि शङ्खबाट नि मिल्छ के। अनि त्यो शङ्खबाट शरीर बनाएर अखण्ड आनन्द असीमित आनन्द लिने हो के। अब त्यसको फाइदा के हुन्छ भन्ने आउँछ दिमागमा, त्यो पनि थाहा हुन्न के। गोबर गणेश मान्छेको बुद्धि भ्रष्ट भएपछि त्यो पनि थाहा हुन्न। अब तपाईँलाई शङ्खवटा भए, तपाईँ शङ्खवटा अथवा खरबौँ बुझ्नु, खरबौँवटा शरीरले सेक्स गर्दा आनन्द हुन्न। खरबौँवटा शरीरले खरबौँ पटक सेक्स गर्ने कि एकै दिन, एकै दिन एकैचोटि। त्यो पनि मै हो, त्यो पनि मै हो, त्यो सबै आत्मा मै हो भन्ने हुन्छ के। एउटै आत्मा दुईटा हुन्छन्, एउटै शरीर दुईटा भए जस्तो हुन्छ। अनि त्यो पनि मै हो, मेरै शरीर जस्तो ठ्याक्क म कपी पेस्ट भएँ भने त्यो हुन्छ कि म हुन्छु? तपाईँले कम्प्युटरमा कपी पेस्ट गर्नुभएछ, अरूमा छ कि छैन? गर्नुभएछ होइन। कपी पेस्ट गरेपछि एउटा दुईटा हुन्छ होइन, तिनवटा हुन्छ, पाँचवटा हुन्छ, 100वटा हुन्छ। हो, त्यो कम्प्युटरमा भएको कुनै पनि ज्ञान भगवान्ले तपाईँलाई दिन सक्नुहुन्छ के? कम्प्युटर जब कम्प्युटरै भगवान्बाट बनिन्छ त अनि किन दिन सक्नुहुन्न? मैले भर्खर भनिनँ, आफै महादेव बन्नुभएछ भेष बदलेर होइन। अब महादेव आफू बनेपछि भेष बदल्नु मिल्दो रहेछ, अनि जनावर आफैले बनाउनु भएछ भनेपछि आफै जनावर हुन नि मिल्दो रहेछ। कुकुर हुन मिलो, बाघ हुन मिलो, जे हुन 84 लाख हुन जे पनि हुन मिलो क्या। 84 लाख मात्र होइन, तपाईँ करोड लाख अरब लाख शङ्ख लाख पनि हुन मिल्छ। तपाईँलाई डिजाइन गर्ने ज्ञान दिनुहुन्छ शरीर। तपाईँले अब 6 खुट्टे फटाङ्ग्रो छाट्नु, 10 खुट्टे फटाङ्ग्रो हुनु आफै, 20 खुट्टे फटाङ्ग्रो हुनु, 20 खुट्टे फटाङ्ग्रो, टाउको सर्पको हाल्नु, शरीर हात्तीको हाल्नु, गैँडाको पुच्छर हाल्नु, होइन, फरक खालको शरीर भएन। त्यस्ता र 84 लाख योनिमा त्यस्तो छ छैन भने तपाईँ आफूले शङ्खबाट बनाउनु मिल्यो क्या। डिजाइन गर्ने ज्ञान दिएपछि तपाईँले आफैले आफूलाई डिजाइन गर्न सक्नुहुन्छ। तपाईँले भगवान्को ज्ञान बुझ्नु भएन कि ज्ञान भन्ने थाहा छैन तपाईँलाई। मान्छेले त्यसै तपस्या गर्ने होइन के, त्यसै जङ्गलमा गएर तपस्या गरेर बस्दैन कि मान्छेले, के पाइन्छ भन्ने नै थाहा छैन। अब मैले ज्ञान हाल्छु, तपाईँलाई के लाग्छ, यो त पागल हो, चिच्चाइ छ। अब भो म चिच्चाइ छु। त्यही भएर आँखा खोल्नुहोस्। मैले यो भिडियो बनाएको चाहिँ तपाईँलाई के हो भने, मैले बाँडेको ज्ञान कसैलाई हेर्न मन लाग्छ, तलमाथि क्लिक गर्दै जाँदा त्यहाँ चाहिँ 100वटा होइन, अब 200 300 500वटा हुन्छन् है। तपाईँलाई फुर्सदै छैन, मलाई थाहा छ फुर्सद छैन भन्ने, तपाईँको अहङ्कार हो फुर्सद नभएको। कसरी फुर्सद छैन तपाईँलाई? कसरी फुर्सद हुन्न? के तपाईँ आज 7.5 घन्टा सुत्नु? ज्ञान जस्तो चिज, ब्रह्माण्ड जस्तो चिज, स्वर्ग जस्तो चिज कसरी जानिरहेछ, भगवान कस्तो हुनुहुन्छ के भन्ने बुझ्न नखोजेर नेताको भाषण हेर्न खोज्ने। तपाईँलाई नेताको भाषण हेर्न हतार भइछ, बिहान उठ्दा बित्तिकै टिकटक हेर्न बेर भइछ, टिकटक हेर्न, फेसबुक हेर्न बेर भइछ, अनि त्यसलाई चाहिँ फुर्सद छैन। तपाईँ आज 7.5 घन्टा सुतेर के हुन्छ? 8 घन्टा सुत्ने थाहा, 6 घन्टा सुत्ने भए 5.5 घन्टा सुतेर के हुन्छ? केही हुन्छ? तपाईँ केही हुन्छ? नेताको भाषण नहेरेर के हुन्छ? एउटा फेसबुक नचलाएर आज दिनभरि फेसबुक नचलाउनु, क्लिक नगर्नु, कतैतिर केही नहेर्नु, कमेन्ट लाइक साइन नगर्नु, हेर्न पर्छ। समाचार नपढेर के हुन्छ? टिभी नहेरेर के हुन्छ? तर यताबाट तपाईँले ज्ञान नबुझ्दाखेरि तपाईँ नर्क जानुहुन्छ। कुन चाहिँ ठुलो? आँखा खोल्नुहोस् के तपाईँ भ्रमित भएर पैसा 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 त्यसले अरू चाहिँ म पनि त्यही गर्छु भन्ने हो, त्यही हो बुद्धि तपाईँको। तपाईँ आफूले आफूलाई सोच्नुहुन्छ म भयङ्कर बुद्धिजीवी हुँ, म जस्तो चलाक कोही पनि छैन, म जान्ने छु, म चाहिँ कहिल्यै पनि बिरामी हुन्न, मलाई रोगै लाउन्न। भ्रमित नहुनुहोस्, कुन दिन कहाँ रोग लाउँछ थाहा हुन्न, म मर्दिनँ भनेर नहुनुहोस्। अब कतिखेर मर्यो, अब 4 महिनाभित्र विश्वयुद्ध हुँदैछ, मैले सब हालेको हालै हालेको हालै छु सबै इन्फर्मेसन है, प्रमाणसहित, थुतुनले बोलेको होइन त्यसै। अब तपाईँलाई हेर्ने फुर्सदै छैन, अब फुर्सद नभए नहेर्नुहोस्, मरेर जानुहोस् है। आधी जनसङ्ख्या मर्दाखेरि तपाईँको घरको मर्छन्, आधी मर्ने को को मर्ने आफै हिसाब गर्नुहोस्। बच्ने तरिका छ, बच्ने तरिका भगवानको भक्ति भजन, हरे कृष्ण हरे राम, मनमा नै भजन गर्ने, मनमा नै गाउने, मनमा नै बोल्ने, गेरु वस्त्र लाउनु पर्दैन, खैजरी मुद्रा बजाएर नाच्नु पर्दैन, मन्दिरमा जानु पर्दैन, अर्पण गर्नु पर्दैन, मनमा नै मलाई भजेर मानिसहरू स्वर्गसम्मको कामना दिन्छन् भनेर गीतामा भनेको छ, तपाईँले पढ्नु भएन। समस्या तपाईँको कि मेरो? अब तपाईँ नर्क जानुहुन्छ, भगवान्लाई दुःख हुन्छ कि तपाईँलाई? दुःख त भगवान्लाई हुन्छ नि, तपाईँ नर्क जाँदाखेरि भगवान्लाई पीडा त हुन्छ नि, तर त्यो पीडा भन्दा नि ऐया आथु भन्ने त भगवान्लाई त मनमा पीडा हुने हो। मेरो सन्तानले मलाई भजेन बिचरा, यो कर्मको फल पाउँदाखेरि नर्क गयो भनेर पीडा हुने हो। तर तपाईँ ऐया आथु दुःख दुःख हुने त तपाईँलाई, अनि तपाईँको अहङ्कारले तपाईँलाई फाइदा भयो कि भगवान्लाई फाइदा भयो कि कसलाई फाइदा भयो? मलाई घाटा लाग्यो, कसलाई घाटा लाग्यो? तपाईँको अहङ्कारले है। भगवान्ले गीतामा के भन्नुहुन्छ? मलाई भजेर स्वर्गसम्म कामना गर्छन्। अब भजन नगर्नेलाई मानव शरीर पाइँदैन। भजन नगर्नेलाई मानव शरीर नपाएपछि तपाईँ स्वर्ग जानुहुन्छ कसरी? स्वर्गमा त देवता हुन जाने हो, देवता ठुलो कि मान्छे ठुलो? अब गीता पढ्नु भएको छैन, मैले भनिछु अब खोपडी पताउन्न, खोपडीले पताउन्न। अनि अर्को शरणमा अब भन्नुहुन्छ सम्पूर्ण भावले मेरो शरणमा आऊ त त्यसको कृपाले तिमी परमधाम परम शान्ति प्राप्त गर्नेछौ भन्नुहुन्छ। अब तपाईँलाई लाग्छ के, म त दुई हात खुट्टा काम गर्न नगरेको भगवानको शरणमा किन जाने, म त तुच्छ हुन्छु, सानो हुन्छु, घटिया हुन्छु। भगवानको शरणमा जाँदा घटिया हुन्छ तपाईँ। तपाईँ एउटा नेताको भक्ति गरेर एउटा उसमा भजन जाँदा शरणमा जाँदाखेरि घटिया नलाउने, तपाईँ स्कुलमा गुरुको शरणमा जाँदा घटिया नलाउने, तपाईँ मान्छेको शरणमा जाँदा घटिया नलाउने, भगवान जस्तो पूजनीय चिज जो सर्वश्रेष्ठ हुन्छ सब दिने भगवान्ले उहाँको शरणमा जाँदा घटिया लाउँछ होइन, आफूलाई तुच्छ लाउँछ। हो, त्यही मानसिकताका कारण तपाईँ सफरिङ हुने, त्यसलाई भन्छ अज्ञान है। मैले भनिदिएको छु त्यही हो। एनिवे भिडियो हेर्न मन लाग्छ, क्लिक अरू गर्ने भने आज हग्ने बेला हेर्नु तपाईँलाई फुर्सद नहुनेलाई है। अनि आज कम सुत्नुहोस्, टिभी नहेर्नुहोस्, अनि हेरेपछि एउटा नसो बस्छ अनि कुरो बुझिन्छ है। कलियुगको अन्तिममा मान्छेको बुद्धि भ्रष्ट हुन्छ भने आफूले आफूलाई भ्रष्ट रहेछु भनेर स्वीकार गर्नुहोस्। अनि त्यसपछि हेर्नुहोस्, अनि हेरेपछि यति यति खुल्छ। अनि आज 10 मिनट दिएर टक्क पढ्नुभयो भने ए हो त, हो कि हो कि, म नि हेर्छु हेर्छु भन्ने हुन्छ। अनि बाटो बदलिन्छ। आज 10 मिनट निकाल्ने हो तपाईँलाई, 10 मिनट निकाल्ने अहिलेलाई क्लिक गरेर 1 सेकेन्ड 5 सेकेन्ड निकाल्ने, अनि त्यो क्लिक गरेर 5 सेकेन्डमा 5 मिनट हेर्ने, अनि अध्ययन गर्दा हो कुरो त यसको सही रहेछ भन्ने हुन्छ। अनि त्यसपछि अर्को हेर्न मन लाउँछ, अनि अर्को हेर्न मन लाउँछ। अनि सम्झनुहोस् 1 नम्बर 2 नम्बर आज कतिसम्म पुगेँ, 3 नम्बर, अनि भोलि सम्झिनु लेखेर राख्नुहोस्, अनि भोलि 4 नम्बरमा क्लिक गर्नु, त्यसपछि 5 नम्बर, अनि भोलि सम्झिनु फेरि, अनि पर्सि ल 7 नम्बरमा पुगेँ, अर्थात् 10 20 11 22 25 30, 100 सयसम्म पुग्छ, 200सम्म पुग्छ, 250, कसरी सम्झिने? लेखेर राख्नुहोस् के, लेखेर राख्नु। यति नम्बर फोनमा लेख्न मिल्छ, तपाईँको 10 सेकेन्ड लाउनु लेख्दाखेरि टक्क लेख्नु 20, आज 20 नम्बर 21 नम्बरमा पुगेँ भन्नुहोस् है। किनभने त्यो 1 2 3 4 हुन्छन् अथवा नहुन पनि सक्छन्। क्लिक गर्दै गर्दै जाने, योसम्म पुगेको थिएँ भन्ने मैले सकभर 1 2 3 4 राखिदिन्छु। 1 2 3 4 राखेँ भने तपाईँलाई सजिलो होला है। 1 2 3 4 नै राम्रो हुन्छ, किनभने त्यो 1 2 3 4 नै पर्फेक्ट हुन्छ कि। त्यहाँ मैले 1 2 3 4 पक्कै राखिदिन्छु मैले है। 1 2 3 4 राखेँ त्यहाँ तपाईँले हेरेर सजिलो होला, सम्झनु होला है। मैले त्यही भन्नलाई यो भिडियो बनाएको, अरू केही पनि होइन। अब केही पनि होइन भने मैले भने भन्न त धेरै कुराहरू अब अरू एनिवे लिङ्क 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 हालेर जान्छु, अनि त्यसपछि थाहा हुन्छ ल है त।